दाजुभाइ दिदीबहिनीहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ यस ठाउँमा आइपुग्ने, यहाँहरूसँग भेटघाट हुने यो अवसर मलाई मिल्यो। म धेरै वर्ष अगाडिको इतिहास पनि सम्झिन्छु। 27 साल जेठको अन्तिमतिर भूमिगत अवस्थामा म यहाँ आएको थिएँ। खोक्लिङमा, दोभानमा, यतापट्टिको थापा गाउँ के भन्छ त्यसलाई, त्यहाँ दोभानभन्दा तमर्को अलिक माथि ती ठाउँहरूमा केही दिन म बास बस्दै हिँडेको थिएँ। पारिपट्टि फुलबारीमा बसेको थिएँ, भदौरेतिर युवा मेरो पुरानो छाते ढुङ्गा पोखरीतिर मेरो पुरानो घरै।
केपी ओलीको सम्बोधन भर्खर सुरु भयो।
अघि पनि मैले हेलिकप्टरबाट पनि हेरेँ, हेलिकप्टर ल्यान्ड गर्दा गर्दै पनि मैले आफ्नो भूमि पनि यसो हेरेँ, जन्मथलो।
भर्खर सुरु सम्बोधन गर्दै हुनुहुन्छ।
मलाई यस ठाउँमा आउँदा पुराना स्मृतिहरू, ती दिनका स्मृतिहरू पनि याद आउँछन्। त्यो समय अहिलेभन्दा 47 वर्ष बितिसकेको समय हो। अहिले मैले भनेको समयभन्दा 48 वर्षमा चलिरहेको छ। त्यस बेला पनि म भूमिगत अवस्थामा यस ठाउँमा आएको थिएँ। खुसी लाग्छ मलाई। आज मलाई दुईटा तीर्थ जाने मन थियो। एउटा तीर्थमा मैले मेरो नमस्कार प्रणाम मात्रै पठाएँ पाथिभरामा, यहाँ कार्यक्रम छुट्ने भयो फेरि, त्यसले गर्दा एउटा तीर्थ चाहिँ म पुगेँ। पाथिभरा पहिले नै पुगेको हुनाले मैले आज नमस्कार मात्रै पठाएँ। नयाँ तीर्थ मदन भण्डारीको जन्मस्थल हो ढुङ्गे साँगु, त्यहाँ म पुगेको थिइनँ, त्यसकारण म आज त्यहाँ पुगेँ। दुईटै तीर्थस्थल हो। ढुङ्गे साँगुमा जन्मिएर, एउटा कुनामा जन्मिएर सिँगै नेपाल हल्लाउने मात्रै होइन, नेपाललाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने बाटो देखाउने व्यक्तिको जन्मस्थल, दुनियाँलाई आश्चर्यचकित बनाउने, दुनियाँबाट मार्क्सवाद समाप्त भयो भनेका ठाउँमा, हल्ला चलिरहेका ठाउँमा नेपालमा मार्क्सवाद जीवित छ। मदन भण्डारीले त्यस मार्क्सवादलाई जीवित राखेका छन् र अगाडि बढाएका छन् भनेर दुनियाँका स्थापित बुर्जुवाहरूले स्वीकार्नु पर्यो। त्यस्तो व्यक्तित्वको जन्मस्थल जहाँ श्रद्धा अर्पण गर्न र जहाँबाट प्रेरणा प्राप्त गर्न म ठुलो इच्छा थियो मलाई, आज मैले त्यो अवसर पनि पाएँ। र अर्को कुरा त मैले तपाईँहरूसँग भेटघाट गर्न, तपाईँहरूलाई दुई तिनवटा कुरा बताउन, म यहाँहरूसँग भेट्ने र दुई तिनवटा कुरा बताउने अवसर पनि प्राप्त भयो। आज ताप्लेजुङमा तपाईँहरूसँग भेट्ने उद्देश्यले मात्रै म आएँ, नत्र भने हिजोबाट मलाई चिसो लाग्ने, छाती दुख्ने, खोकी लाग्ने अनेक हिजो बिहानबाट सुरु भयो र बेलुकासम्ममा धेरै नराम्रो इच्छा। अहिले उठ्ने बेलासम्म पनि साथीहरू मलाई भनिरहेका थिए, तपाईँ स्वास्थ्य ठिक छैन, नजानुहोस्, कसरी जानुहुन्छ भनेर। मैले भने म आज जानै पर्छ र म आज ताप्लेजुङ जाने हो र म यहाँ आएँ। मलाई खुसी लागेको छ तपाईँहरूसँग भेटघाट। अब रुगाखोकी मान्छेको ज्यानमा कहिले कहिले लाग्छ, नयाँ कुरा होइन। यो जिल्ला हाम्रो देश नै एउटा विकासका लागि, यो त ज्ञानभूमि, पुण्यभूमि, तपभूमि हो, देवभूमि भनेर चिनिन्छ यो भूभाग। तर यहाँ शासकहरू ठिक भएनन्, जनता अल्मल्याउने, जनतालाई धोका दिने, जनतालाई पछाडि पार्ने, आफ्नो दुनो सजाउने खालका शासकहरू भए। कहिले सामन्ती राजतन्त्र, कहिले राणातन्त्र, कहिले शाही राजतन्त्र, कहिले अरू प्रकारका लोकतन्त्रका नाउँमा पनि पद र पैसा बाहेक केही नबुझ्ने, जनता अल्मल्याउने, तर पद र पैसाका लागि काम गर्ने त्यस्ताहरूका हातमा शासन चल्यो, जसले गर्दा देश गरिबको गरिब रह्यो। यहाँहरूले देख्नुभयो देश बनाउन सकिन्छ भन्ने कुरा। गत वर्ष 72 सालमा संविधान बनेपछि देशको नेतृत्व गर्ने मौका मैले पाएँ। नाकाबन्दी लागेको थियो। म प्रधानमन्त्री हुँदा 2 महिनादेखि मधेस बन्द थियो, 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। त्यस्तो अवस्थामा प्रधानमन्त्री भएँ जहाँ ग्यास पाइँदैन थियो, डिजेल पाइँदैन थियो, पेट्रोल पाइँदैन थियो, मोटरसाइकल चल्दैन थिए, गाडी चल्दैन थिए, बस ट्रक चल्दैन थिए, ढुवानी यातायात ठप्प थियो, सवारीका साधन चल्दैनथे। चुलामा गाउँघरमा त अलिकति दाउरा बाल्ने चलन छ, सहर बजार जस्ता जहाँ ग्यासको चलन छ ती ठाउँ ठप्प थिए। त्यस्तो अवस्थामा मैले प्रधानमन्त्री हुनु पर्यो। अहिले जुन भन्छ कम्युनिस्टको सरकार बनेपछि, अघि योगेशजीले भन्नुभयो यतातिर हल्ला चलाइराखेका छन्, कम्युनिस्टको सरकार बन्यो भने नाकाबन्दी हुन्छ भनेर नाकाबन्दी लागेकोलाई कम्युनिस्टको नेतृत्वको सरकारले त्यो नाकाबन्दी हटाएको थियो। हामी त नाकाबन्दी समाप्त पार्छौँ, हटाउँछौँ। कम्युनिस्टको सरकार, कम्युनिस्टको नेतृत्वमा सरकार बन्यो, अब उपरान्त नाकाबन्दी लाग्नै नसक्ने गरी चीनतिरबाट पनि बाटो खोलियो, यताबाट रोक्ने हो भने यतातिरबाट खोल्छ। अब नेपालमा नाकाबन्दी लाग्दैन, अब त्यो समय समाप्त भयो। अनि एउटा देश वेष्टित, एउटा देशको मुठीमा भएको अवस्थाबाट अब सधैँका लागि नेपाल खुल्ला र मुक्त भयो, कुनैले कसैले पनि मुठीमा पार्न सक्दैन। अनि कम्युनिस्ट सरकारको आलोचना गर्न सुहाउँछ, सधैँ एउटै देशमाथिको निर्भरता राख्ने, नाकाबन्दी भयो भने रुवावासी मचाउने, ठाडो शिर लगाएर वार्ता गर्न नसक्ने, नाकाबन्दी खोल्न नसक्ने, अर्कोतिरबाट बाटो खोल्न नसक्ने, यी सबै काम गर्न सक्ने एमाले नेतृत्वको सरकार। त्यो देखिदेखि फेरि कम्युनिस्ट आयो भने यस्तो हुन्छ यस्तो हुन्छ भनेर भ्रम फिजाउने, यी तिनै मान्छे हुन् जसले कम्युनिस्ट आयो भने यस्तो उस्तो नराम्रो हुन्छ भनेर भनिराखेका छन्। यी तिनै मान्छे हुन् जसले तपाईँहरूलाई सम्झना होला, कम्युनिस्टको सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भने त्यो प्रचार गर्ने मान्छे तपाईँहरूका गाउँ गाउँमा थिए होला। अहिले गएर बुढाबुढीका छेउमा कसैले भनोस् त 60 वर्ष माथिकालाई कम्युनिस्टले गोली हानेर मार्छ भनेर, हेलमेट लाएर जानुपर्छ बुढाबुढीका छेउमा, नत्र भने जान सक्दैन। तिनै मान्छे हुन् अहिले आएर यस प्रकारका भ्रमहरू फिजाएर हिँडेका छन्। अब यो देश बनाउन सकिन्छ भन्ने कुरा हामीले छोटो समयमा जहिले जहिले सरकारको नेतृत्व गर्ने मौका पायौँ, छोटो समयमा सरकारमा पुग्यौँ। 51 सालमा सरकारमा पुग्ने बित्तिकै हामीले आफ्नो गाउँ आफै बनाउँ जस्ता उथल पुथलकारी अभियानहरू सुरु गर्यौँ। पहाड पहाडमा देशका विभिन्न ठाउँमा बाटाहरूको एउटा सञ्जाल निर्माण सुरु भयो। आफै आफै आफ्नो ठाउँको विकास गर्ने त्यो अभियान सुरु भयो। सिँचाइका कार्यक्रमहरू, शिक्षाका कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू, अनेक कार्यक्रमहरू सुरुवात भए। यहाँहरूलाई थाहै छ। हामीले बाटाहरूका कार्यक्रम सुरु गर्यौँ भने मध्य पहाडी राजमार्ग अर्थात् पुष्पलाल राजमार्ग, एमाले नेतृत्वमा सरकार हुँदा पुष्पलाल राजमार्ग सुरु भयो। अहिले पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम हामीले सुरु गर्यौँ। चत्राबाट हेटौँडा फराकिलो बनाउने राजमार्ग त्यो हामीले सुरु गर्यौँ। अनि पूर्व पश्चिम विद्युतीय रेल हामीले योजना बनायौँ र काम सुरु भएको छ। हुलाकी राजमार्गको कुरा मात्रै हुन्थ्यो, हामीले गर्यौँ। अब आधुनिक स्मार्ट सिटी भनिने आधुनिक सहरहरू निर्माण गर्ने पहाडमा 10वटा, तराईमा 10वटा, त्यो हामीले सुरु गर्यौँ। नगरहरूको सहरहरूको विकासका लागि 50 करोड अनुदान दिने, 4 वर्षको एकपल्ट बहुवर्षीय आयोजनाको रूपमा लगाउने 2 अरब हुन्छ, त्यसले ठुलो काम गर्न सकिन्छ। यस्ता थुप्रो कामहरू हामीले सुरु गरेका छौँ। यसै जिल्लाको हकमा मैले पाथिभरा जाने बाटोको लागि 10 करोड छुट्याएँ। 10 करोड छुट्याइयो, 4 करोडमा बनाउने भनेर बुद्धि बिगारेर 4 करोडमा बन्ने भए 10 करोड किन छुट्याउनु पर्थ्यो मैले? ए 6 करोडमा बनाउने भएछ, 10 करोडमा बनाउने भन्यो भने राम्रै बाटो बन्ला भन्ने पिर होला।
10 करोडको राम्रो बाटो किन नबनाउने? पाथीभरा जाने बाटो 10 करोड होइन 20 करोड लाग्छ भने पैसा हाल्दिन हामी छौँ, हामी व्यवस्था गर्छौँ। बाटो राम्रो हो, जनताले सुख पाओस्। म प्रधानमन्त्री भएको बेला आएको थिएँ, मैले हेरेँ, त्यसकारण मैले त्यो भनेँ। केबल कार बन्दैछ, पर्यटकीय विकास गर्नुपर्छ। यो पर्यटकीय थलो हो। कञ्चनजङ्घा हिमाल यहाँ छ, अरू हिमालहरू यहाँ छन्, मकालु जाने बाटो नजिकैबाट छ, किमाथाङका बाटो, किमाथाङका जोगमानी राजमार्ग, मध्य पहाडी राजमार्ग पुष्पलाल राजमार्गसँग जोडिन्छ र त्यसको सम्पूर्ण लाभ ताप्लेजुङले पनि लिन सक्छ। हामीले त्यसै गरेर तमर खोला करिडोर, त्यसै गरेर हामीले ओलाङचुङ गोला पास, त्यहाँबाट तिब्बतसँगको व्यापार, छोटो बाटोबाट तिब्बतसँगको व्यापार, त्यसलाई हामीले जोड दिएका छौँ। पाथीभराको संरक्षण र विकास, किराँत धर्मावलम्बीहरूका पवित्र तीर्थस्थलको संरक्षण र विकास, बुद्ध मार्गीहरूको तीर्थस्थलको संरक्षण र विकास लगायत यहाँ कृषि आधारित साना पशुपालनसँग सम्बन्धित अनेक प्रकारका उद्योगहरू स्थापना गर्न सकिन्छ। उत्तरी भेगमा नस्ल सुधार गर्न सकिन्छ, पशुहरूको भेडा च्याङ्राहरूको नस्ल सुधार गर्न सकिन्छ, चौरीहरूको नस्ल सुधार गर्न सकिन्छ र त्यसको मूल्य, चौरीको दुधको मूल्य अरूभन्दा 5 गुणा यसै महँगो छ। चौरीको दुधको छुर्पीको चिजको मूल्य अरूभन्दा 5 गुणा यसै महँगो छ। अरू मासुभन्दा चौरीको मासु यसै महँगो छ। हाम्रा हिमाली भेगका च्याङ्राहरूले जडीबुटी चर्छन्, मिनरल वाटर पिउँछन्, त्यसकारण तिनको मासु स्वाभाविक रूपमा तिनको दुध महँगो हुन्छ। हामीले भन्नुपर्छ यो हिमाली भेगको भेडा हो, अरबको भेडा होइन। हिमाली उन, हिमाली हातले बनेको उन, मजाले दाम लिनुपर्छ। अलिकति बनाई तरिका, प्याकिङ सबै चिज आकर्षक बनाउनुपर्छ, त्यसको प्रविधि सिकाउनुपर्छ, जनतालाई तालिमहरू दिनुपर्छ। कृषिका निम्ति उर्वर छ। सल्लो भएका ठाउँमा त्यस मुनि अरू कुनै बिरुवा हुँदैन। यो यति जबरजस्त ठाउँ छ, त्यहाँ सल्लो छ, सल्ला मुनि पनि हरियो छ, झारपात छ, कति जबरजस्त ठाउँ हो। सल्ला मुनि अर्को केही हुँदैन, तर सल्ला मुनि पनि हरियाली छ, झारपात छ, कति जबरजस्त, कति मलिलो, कति रसिलो यो भूभाग छ। यो एउटा प्रमाण हो। यस्तो ठाउँमा हामी फलफुल खेती गर्न सक्छौँ, अन्नहरूको खेती गर्न सक्छौँ, त्यसको आधुनिक विधि, त्यसको जुस कारखानाहरू खोल्न सक्छौँ, ड्राई फ्रुट बनाउने कारखानाहरू खोल्न सक्छौँ, कृषिको आधुनिकीकरण गर्न सक्छौँ, मेसिनीकरण गर्न सक्छौँ, हामी व्यावसायिकीकरण गर्न सक्छौँ र हाम्रो रोजगारीका अवसरहरू लाखौँको सङ्ख्यामा रोजगारी यहाँका जनतालाई पुगेर उब्रिने गरेका रोजगारी यही सिर्जना हुन सक्छ। आकर्षक रोजगारीका अवसरहरू सिर्जना हुन सक्छ। अन्यत्रका मान्छे कृषि टुरिज्ममा आउने अवस्था बन्छ। कृषि टुरिज्ममा हेर्ने कसरी कसरी गर्नुपर्ने रहेछ खेती, अलैँची खेती कसरी गर्नुपर्ने रहेछ, त्यसका निम्ति आजको जमानामा अलैँचीको व्यापार, अलैँचीको निकासी, अदुवाको निकासी, सुपारीको निकासी आदि यो पूर्वाञ्चलमा हामीले गर्ने निकासीका मुख्य मुख्य कुराहरू यिनै हुन्। अलैँची, सुपारी यिनै हुन्, मरिच अनेक उत्पादन गर्छौँ हामी। यिनीहरूको निकासीमा कुनै समस्या त्यो पर्दैन। अहिलेसम्म राजनीतिक उतार चढाव, गलत ढङ्गले प्रहरी प्रशासन समेतको भन्सारको गलत ढङ्गले प्रयोग, नियमन नगरिने, व्यवस्थित नगरिने कुराले समस्या भइरहेको। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले बात बहादुर पार्टी होइन, काम बहादुर हो। यो काम गर्छ यो पार्टीले। यो त तपाईँहरूले टाढाका कुरा छोडिदिनुहोस्। म प्रधानमन्त्री भएका बेला 9 महिनामा अप्ठ्यारो परिस्थितिमा शिर ननिउराइकन यो नाकाबन्दी खोलेको बाटो विकास निर्माणका निम्ति नेपाली जनताले विकास हुन्छ भन्ने कुरै नपत्याउने, युवाहरूले नपत्याउने अवस्था बनिसकेको। त्यसमा मैले भने हाम्रा मूर्छित सपनाहरू, हामी त सपना पनि देख्न छोडिसक्यौँ, त्यस ठाउँबाट हामीले सपना देख्न थाल्नुपर्छ। हाम्रा सपनाहरू हामीले पुरा गर्न सक्छौँ, विकास हामी गर्न सक्छौँ, बाटा हामी बनाउन सक्छौँ, केबल कार हामी राख्न सक्छौँ। अब तमर उच्च बाँध बनाइसकेपछि कमसे कम हामी 672 मेगावाटको तमर उच्च बाँध बाँध्यौँ र रिजर्भोयर ट्याङ्की बनायौँ भने यहाँ तल काभेलीसम्म यहाँसम्म हामी आरामसँग बोटिङबाट जल यात्रा, जल परिवहन, पानीबाट, पानी जहाजबाट भनेको बोटहरूबाट, स्टिमरहरूबाट सरर आउन जान सक्छौँ। एक घन्टाभित्र मूलघाटभन्दा अलिकति मासतिर, फिलिमभन्दा अलिकति तलतिर एक घन्टा पनि लाग्दैन, त्यतिमा 15-20 मिनटमा त्यहाँ पुगिन्छ। अनि डाँडा काँडा घुमिरहने झन्झट कम पर्छ। स्थानीय प्रयोजनका लागि भारी धेरै बोक्नका लागि ती काम लाग्लान्, तर पानीका परिवहनबाट हामी जान सक्छौँ। अर्को कुरा, यदि हामीले अलिकति उच्च बाँध 300 मिटर उच्च बाँध बाँध्यौँ भने 2500 मेगावाट विद्युत निस्किन्छ र त्यो जलविहार अलिक पर यो दोभानभन्दा माथिसम्म त्यहाँदेखि स्टेसन गरेर हामी जलविहार गराउन सक्छौँ। त्यसबाट होटल, लज, रेस्टुरेन्ट, मत्स्य पालन, अरू थुप्रै कुराहरू, पानीसँग सम्बन्धित जीविकाका अनेक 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 कुराहरू आउँछन् र त्यहाँ दैनिक दसौँ बिसौँ हजार र लाखौँ पर्यटकहरू आइपुग्छ। मैले अस्ति भर्खर लाओस गएर हेरेँ, यस्तै नदी थुनेर बनाएको रिजर्भोयरमा यस्तोमा यति धेरै बोट, यति धेरै स्टिमरहरू चलेका छन् जहाँ ठुलो व्यवसाय छ, टुरिस्टहरू आएका छन्। म त गएँ त्यहाँ, मैले हेरेँ, अरूले पनि त्यसै गरी हेरेका छन्। त्यसकारण यस्ता कुराहरूबाट हामी केही वर्षभित्र देशको कायाकल्प गर्न सक्छौँ, देशमा ठुलो ठुलो परिवर्तन ल्याउन सक्छौँ। आर्थिक हिसाबले रोजगारीका अवसरहरू देशभित्र सिर्जना गर्न सक्छौँ। म जोड दिन चाहन्छु किसानहरूलाई अब थप सुविधा, सुरक्षा, सहुलियत ऋण कसरी सहुलियत दरमा सुविधा कसरी उपलब्ध गराउने, सहुलियत दरमा ऋण कसरी दिने, ब्याङ्कहरूबाट कसरी लिने अथवा तालिम कसरी दिने, कुन कुन ठाउँमा कुन कुन तालिम, यस ठाउँमा कुन क्याम्पस, कुन कुन प्रकारका क्याम्पसहरू यहाँ स्थापना गर्ने, अस्पताल कस्तो हुनुपर्ने, यी कुराहरूका लागि मैले नेतृत्व गरेको सरकारले जीवन बिमा, स्वास्थ्य बिमा अनेक क्षेत्रमा असाधारण कामहरू गरेको छ। कृषिको आधुनिकीकरणको एउटा अभियान चलाएको छ, जोन, सुपर जोन, ब्लक आदि विभिन्नबाट हामीले शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अनेक क्षेत्रमा कसरी काम गरेका छौँ यहाँहरूले देख्नुभएको छ। दलितका छोराछोरीहरूलाई, लोपोन्मुख जातिका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाइ गर्ने यी कामहरू हामीले गरेका छौँ। तपाईँहरूले देख्नुभएको छ 0.6% आर्थिक वृद्धि दर भएको अवस्थामा, नाकाबन्दीले चेपेको अवस्थाबाट 20औं, 30औं, 40औं वर्षमा नभएको आर्थिक वृद्धि दर 7.5% आर्थिक वृद्धि दर हुने गरी बजेट हामीले तय गर्यौं र त्यस बजेटले आज आर्थिक वृद्धि दर माथि उठाएको छ। हामी भएको भए, हामीले बनाएको बजेट हामीले कार्यान्वयन गर्ने हो भने के हुन्थ्यो होला? अहिलेसम्म धेरै बाटाहरूमा डोजरले ट्र्याक बनाइसकेका हो। दुर्भाग्य तपाईँहरूले देख्नुभयो 9 महिना नाकाबन्दीले 5-6 महिना खायो, तर त्यसभन्दा पछि पनि हामीले जति तीव्रताका साथ काम गर्यौँ नेपालमा एउटा हलचल पैदा भयो। त्यसपछि त्यसको डबल जसो समय हुन लाग्यो, तर हलचल होइन, हलन चल भयो। त्यसपछिको समय नेपाल हलन चलमा भयो। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन, तपाईँहरूले देख्नुभएको छ। कुनै प्रकारका भ्रममा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। लोकतन्त्रका लागि हामीले सङ्घर्ष गरेका छौँ, बलिदान दिएका छौँ। मैले अघि भने 48 वर्ष अगाडि भूमिगत अवस्थामा यहाँ आएर हामीले थालेको आन्दोलनबाट आज नेकपा एमाले सबभन्दा मजबुत शक्तिको रूपमा देशमा स्थापित भएको छ, मजबुत शक्तिको रूपमा। अब मैले भन्नु पर्ला केही जस्तो त लाग्दैन। अब यो चुनावपछि कसले सरकार बनाउँछ भन्ने कुरा कुनै अलमल छ र? छ कसैमा अलमल? अब यो चुनावपछि नेकपा एमाले र माओवादी केन्द्र अब एउटै पार्टी भएर चुनावपछि मजबुत राष्ट्र निर्माणको एउटा नायक शक्तिको रूपमा अगाडि बढ्ने त्यो संकल्प हामीले गरेका छौँ। त्यो अठोटका साथ हामी अगाडि बढ्यौँ। अब अहिले प्रचण्डजी र मेरो बीचमा सूर्य चिन्हमा नै लड्ने भन्ने सहमति भइसकेको थियो, तर अलिकति कताकति माओवादी केन्द्रभित्र अलिकति समस्या पर्यो, जसले गर्दा हामीले अहिले अलग अलग चिन्हमा चुनाव लड्दैछौँ। तर हामी एकजुट भएर लड्दैछौँ, एउटा उद्देश्यतर्फ फर्किएर लड्दैछौँ र यो अहिलेको तालमेल, चुनावी तालमेल अगाडि कता जाने भन्ने कुरामा पहिलो पाइलो हो। हामी एउटा पार्टी हुने, राष्ट्र निर्माणको महायज्ञमा एउटै भएर जाने, त्यो हाम्रो अभियान। त्यसकारण मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, यो गठबन्धन, यो तालमेल र एकतातर्फको यो अभियान, यसमा प्रचण्डजीको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ, योगदान छ। र अहिले कसैले बखेडा ननिकालेर एकताबद्ध भएर हामी अगाडि जाँदैछौँ। यस ठाउँको विकासको जिम्मा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। दुईटा प्रदेशमा हाललाई एउटा एमालेको, एउटा माओवादी केन्द्रको, हाललाई पछि एउटै पार्टीका हुन् दुईटै, अलिक पछि अब घोषणा गरेको छैन रहेछ, अलिक पछि एउटै पार्टीका दुईटा यस्ता यस्ता सहयोगी सारथीहरू लिएर प्रदेशमा उहाँहरूले भूमिका खेल्नुहुनेछ र यस जिल्लाको निम्ति केन्द्रबाट जे गर्नुपर्छ त्यसका निम्ति योगेश भट्टराई हुनुहुन्छ। म यहाँ ताप्लेजुङ आएको अबको सरकार वामपन्थीको बन्छ भन्ने सबैलाई थाहा छ। वामपन्थीको सरकार बन्छ भने वामपन्थी मध्ये पनि सबभन्दा ठुलो एमाले नै होला। एमालेको अध्यक्ष आएर किन ताप्लेजुङमा सम्बोधन गर्दैछ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भिराएर फर्काउँछु। यस्तो युवा, यस्तो अनुभवी, यस्तो तेजतर्रार पार्टीले विश्वास गरेको, मैले विश्वास गरेको, देशले विश्वास गरेको, ताप्लेजुङको जनताले विश्वास गरेको यो युवा मस्तिष्क र युवा काँधले, युवा हातहरूले ताप्लेजुङ बनाउँदैन होला। तपाईँहरू ढुक्क हुनुहोस्, माथि म छु, यहाँ योगेश छ, ढुक्क हुनुहोस्। पैसा चाहियो भने योगेशले मलाई भने हुन्छ, विकास कहाँ गर्ने कागजमा लेखेर यो यो ठाउँ भनेर देखाए हुन्छ, योजना म पार्छु। त्यसकारण म ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। यहाँ त्यस्तो अवस्था नहुँदाखेरि पनि हामीले विभिन्न आयोजनाहरू सुरु गरेका छौँ। यहाँ त्यस्तो अवस्था नहुँदा पनि योगेश भट्टराई यहाँबाट प्रतिनिधि नभएको अवस्था होस् अथवा यहाँबाट मन्त्री नभएको अवस्था होस्, तैपनि हामीले पारेका छौँ। म यसभन्दा अगाडिका मान्यजीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले असाधारण ढङ्गले मेहनतका साथ विकास निर्माणमा पहल गर्नुभएको छ। कहाँ के गर्नु पर्यो भन्ने कुरा मलाई सम्झाउनु भएको छ। ताप्लेजुङमा यो गर्नु पर्यो, यो ठाउँमा बाटो, यो ठाउँमा करिडर, यो ठाउँमा यो काम गर्नु पर्यो, उहाँहरूले बताउनु भएको छ। कुन ठाउँमा के गर्नु पर्यो, कभर करिडर कसरी गर्नु पर्यो, ओलङचुङ्गलाको बाटो कसरी खोल्नु पर्यो, अथवा अरू तीर्थस्थलहरू के गर्नु पर्यो, पाथिभरा विकास कसरी गर्नु पर्यो, केबल कार कसरी हाल्नु पर्यो, यी कुराहरू हाम्रा मान्यजीहरूले धेरै नै बताउनु भएको छ। मैले तपाईँहरूसँग क्षमा माग्नुपर्छ। त्यति बेला मैले उहाँहरूलाई मन्त्री बनाइहाल्न सकिनँ। कङ्ग्रेसले बेइमानी गर्यो, थुप्रो पार्टी मिलाएर सरकार बनाउनु पर्यो, अनि हामी साँघुरो मनका छैनौँ भन्न मन्त्री अलिक फालाफालै बाँड्नु पर्यो, बाँडियो पनि। बाँड्न निक्लिएपछि फर्केर झोलामा हेर्दा घरमै बाँड्ने चाहिँ बाँकी रह्यो। अरू त बाँडियो, घर फर्केर हेर्दा आफैलाई बाँड्ने बाँकी रह्यो। त्यसो भएर साथीहरू पर्नु भएन, त्यो मेरो गल्ती हो। तर सांसदको हिसाबमा, जनप्रतिनिधिको हिसाबमा उहाँहरूले असाधारण काम गर्नुभएको छ। म त्यो स्वच्छता, त्यो निष्ठा, त्यो लगन, ताप्लेजुङप्रतिको भक्तिभाव, ताप्लेजुङका जनताप्रतिको उहाँहरूको भक्तिभाव सलाम गर्न लायक छ। म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब योगेशको बारेमा त मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। अघि योगेशले झन्डै झन्डै विगतका कुराहरू सम्झाएर, 31-32 वर्ष अगाडिका घटनाक्रमहरू सम्झाएर, म अलिक दरै मनको मान्छे त छु, किनभने मैले उतार चढाव धेरै झेलेको छु, तर पनि यस्तो भावनात्मक कुरा आएपछि मलाई अलिकति भावुकतातिर लान्छ। आज पनि झन्डै झन्डै म भावुकतातिर गएँ। यद्यपि म सजिलोसँग, अप्ठ्यारोसँग मलाई जुझ्न गाह्रो हुँदैन, तर भावनासँग चाहिँ म टकराउन सक्दिनँ। भावनाका पछाडि अलिकति म नतमस्तक रहन्छु। जे होस्, हाम्रो पार्टीका नीतिहरू राष्ट्रियताको सवालमा हामी देशभक्त शक्ति हौँ। देशको शिर झुक्न दिँदैनौँ, स्वाभिमान तल खस्न दिँदैनौँ, सार्वभौम सत्ता तल खस्न दिँदैनौँ, हाम्रा आन्तरिक मामलामा कसैलाई हस्तक्षेप गर्न दिँदैनौँ। स्पष्ट छ, सबै स्पष्ट हुनुभयो हुन्छ, देश विदेश स्पष्ट छ, लुकाएर कहीँ कतै भनिया छैन। यही कुरा मैले हाम्रा छिमेकीहरूसँग भारतमा गएर भनेको छु, चीनमा गएर भनेको छु। सबभन्दा बढ्ता चाहिने छिमेकीहरूसँग हो, त्यही कुरा मैले त्यहाँ भनेको छु। तपाईँहरूले देख्नुभयो होला, धेरै प्रधानमन्त्री नेपालमा धेरै भए, धेरै भारत गए, तर नाकाबन्दी खोल्न लगाएर नखोलिकन भारतमा आउँदिन भनेर पहिले खोल्न लगाएर भारत गएर कुन ढङ्गले व्यवहार गरियो, कस्ता सम्झौता गरियो, विरोधीले पनि औलो ठड्याउने कतै ठाउँ पाएन र हामीले नयाँ नयाँ सम्झौताहरू गऱ्यौँ। पहिलोपल्ट नेपालको प्रधानमन्त्रीको बराबरीको हैसियतमा भारत चीनहरूसँग व्यवहार गरिरहेको छ, वार्ता गरिरहेको छ, सम्झौता गरिरहेको छ भन्ने कुरा देखिने गरी व्यवहार गरियो। त्यो त यहाँहरूले पनि देख्नुभयो। म भारत गएँ, भारत गए जस्तो भयो, देशको प्रधानमन्त्री गए जस्तो भयो। म चीन गएँ, देशको प्रधानमन्त्री चीन गए जस्तो भयो। हामी त्यसै गरी देश चलाउँछौँ। त्यसै गरी हाम्रा छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्धहरूलाई पारस्परिक लाभ, पारस्परिक समानता, पारस्परिक सम्मान, अहस्तक्षेप, त्यस आधारमा सञ्चालन गर्छ। लोकतन्त्रका लागि हामीले बलिदानपूर्ण सङ्घर्ष गरेर आएका छौँ। मैले भन्ने गरेको छु, लोकतन्त्र कसैले किस्तीमा राखेर होइन, हामीले सङ्घर्ष गरेर बलिदानबाट ल्याएका छौँ। हामीलाई प्यारो छ। अधिनायकवाद आउँछ भनेर अधिनायकवादका विरुद्ध लड्ने हामी, अधिनायकवाद ल्याउँछ एमालेको नेतृत्वले, वामपन्थीले अधिनायकवाद, यो बकवास मात्रै। हाम्रो देश विविधतायुक्त छ। हामी कहाँ विभिन्न पृष्ठभूमिबाट, हाम्रो समाजको बनावट पनि विभिन्न पृष्ठभूमिबाट आएको छ। यो समाज विविधतायुक्त छ, हाम्रो भूगोल विविधतायुक्त छ। भूगोल, प्रकृति, जीवहरू, वनस्पति, समाज सबै विविधतायुक्त, वातावरण सबै, हावापानी सबै विविधतायुक्त छ हाम्रो। यसमा यो हाम्रो सम्पदा हो, सम्पत्ति हो, समृद्धि हो। यसलाई हामीले मिलेर एकअर्कामा विद्वेष होइन, परस्परमा घृणा होइन, असहिष्णुता होइन, सहिष्णुता, परस्परमा स्नेह, सद्भाव, समानता, त्यो कायम गरेर अगाडि जानुपर्छ र राष्ट्रिय एकता कायम गर्नुपर्छ। हामी एक राष्ट्र हौँ, एउटा नेपाल, एउटै नेपाल। हामी विभिन्न जातका हौँला, विभिन्न भाषा बोलौँला, तर एउटा देश नेपाल, एउटा जनता नेपाली। हामी त्यो हौँ अनि मात्रै अरू कुरा हो। हाम्रो एकताले मात्रै हामी देश बनाउन सक्छौँ। त्यसकारण हामी सामाजिक सद्भाव, सामाजिक न्याय, समानता र राष्ट्रिय एकताको पक्षमा छौँ। स्पष्ट छ, शान्ति बिना, स्थिरता र स्थायित्व बिना देशको विकास हुन सक्दैन। त्यसकारण हामी शान्ति र स्थायित्वको पक्षमा छौँ। स्पष्ट हुँदा हुन्छ। र विकास अब ढिलो गर्न सकिँदैन, चौतर्फी रूपमा विकास गर्नुपर्छ। अब हाम्रा बालबालिकालाई निरक्षर बनाएर राख्न सकिँदैन। अब हाम्रा बालबालिकालाई पढायो भने पनि बेरोजगार उत्पादन गर्ने कुरा गरेर राख्न सकिँदैन।
त्यसकारण हाम्रा बालबालिकालाई हामीले व्यवहारमा काम लाग्ने जीवन उपयोगी शिक्षा सुलभ ढङ्गले अनिवार्य रूपमा उपस्थित गराउनुपर्छ। हाम्रा नागरिकलाई शिक्षित बनाउनुपर्छ, हाम्रा नागरिकलाई स्वस्थ राख्नुपर्छ। हाम्रा महिला दिदीबहिनीहरू अहिले पनि पछाडि परेका छन्। महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनका निम्ति नेकपा एमाले विशेष पहल गरेको छ। यस देशमा पहिलो महिला राष्ट्रपति नेकपा एमालेको प्रस्तावमा एमालेबाट बनाइएको महिला राष्ट्रपति एमाले बनायो। अरूले बनाउन अरू धेरै वर्ष सक्दैन, सक्दैन कसैले। अब त चान्सै छैन त्यो बनाउन अरूले। तैपनि एमाले बाहेक अरूको मनले चित्तले बनाउँदैन महिलालाई राष्ट्रपति। पहिलो रक्षा मन्त्री, रक्षा मन्त्री चाहन्चुने कुरा होइन। रक्षा मन्त्री महिला हुन सक्छ, नेकपा एमालेको मात्रै दिमागमा जाने कुरा हो त्यो, अरूको दिमागमा चढ्ने कुरा होइन। यो नेकपा एमाले गर्छ। 33% महिलाहरूको सुरक्षा आरक्षण नीति निर्माणमा, प्रतिनिधित्वमा हरेक ठाउँमा महिलाहरूको 33% आरक्षण, महिला जागरण सशक्तिकरणका अभियान, यी कुरा नेकपा एमालेको पहलमा, नेकपा एमालेको अगुवाईमा अगाडि बढाइएको र संविधानमा राखिएको। यसका निम्ति 33% अभियान आजका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको विशेष पहल, प्रयास र अगुवाईमा भएको थियो। अब उत्पीडित समुदायलाई अगाडि ल्याउनका लागि, पछाडि परेको क्षेत्र समुदायलाई अगाडि ल्याउनका लागि नेकपा एमाले सदैव प्रयास गरेको छ। अपाङ्गता भएका व्यक्तिहरू, अशक्त, वार्धक्य अवस्था आदिमा सामाजिक सुरक्षा र राज्य उत्तरदायी लक्ष्य राज्य हुनुपर्छ र यी कामहरू राज्यले गर्नुपर्छ, एमालेका नीतिभित्र पर्ने कुरा। सेना प्रहरी उनीहरूको मर्यादा, व्यावसायिक स्वच्छता, वृद्धि विकासका अवसर नेकपा एमाले पहिलोपल्ट सरकारमा जाँदा 51 सालमा श्रेणीविहीन अवस्थाबाट सिपाही दर्जा श्रेणी विभिन्न अवस्थामा थियो, एमाले ल्यायो। 25% कर्मचारी शिक्षकहरूलाई तनखा बढाउन अरू कसैको हिम्मत थियो? नेकपा एमाले बढाएको 25%। अरूले सक्दैन, पैसा छैन भने मात्रै सुनिन्छ। म भन्छु पैसा छैन भन्ने कुरै छोडिदिनुहोस्, पैसा छ, पैसा हुन्छ। मैले ढुक्कले भने धनी हुन काम गर्नुहोस्, खानालाई दुःख गर्नु पर्दैन, सरकार छ, म प्रधानमन्त्री छु, तपाईँ चिन्ता नगर्नुहोस्, खाना नपाएर मर्नुहुन्न नेपाली जनता। मैले त्यो भनेको थिएँ। फेरि पनि भन्छु, 2 महिनापछि हाम्रै सरकार बन्छ, खाना नपाएर नेपालमा भोकले कोही जनता मर्न पाउने छैन, सरकारले जिम्मा लिन्छ। तर देश धनी बनाउन, आफू धनी हुन, परिवार धनी हुन काम गर्नै पर्छ। त्यसका निम्ति हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। म आग्रह गर्न चाहन्छु, अब मलाई धेरै समय पनि छैन, मलाई हिँड्नुपर्ने छ। यहाँहरूलाई थाहा छ, प्रदेश सभामा यहाँको प्रदेश 1 मा एमालेका जिल्ला अध्यक्ष बलबहादुर सामसुहाङ उम्मेद्वार हुनुहुन्छ। त्यसै गरेर प्रदेश 2 मा माओवादी केन्द्रका सचिवालय सदस्य टङ्क के भन्छ आङबुहाङ उहाँ उम्मेद्वार हुनुहुन्छ। अब म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई, कुन कुन पार्टी भन्ने कुरा नहेर्नुहोस्। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, यो एउटा संयुक्त अभियान हो, साझा अभियान हो। यस साझा अभियानलाई हामीले त्यसै उत्साहका साथ अगाडि बढाउनुपर्छ, सफल बनाउनुपर्छ। त्यसकारण अहिले चुनाव चिन्ह फरक पर्यो भने पनि म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, कुन ठाउँमा कसले कसलाई कसरी मत हाल्ने त्यो सिकाउनुहोस् घर घरमा गएर। म आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, गल्ती नगर्नुहोस्, मत खेर नजाओस्। हाम्रा तालमेलका उम्मेद्वारहरू माओवादी केन्द्र एमाले तिनका उम्मेद्वारहरूलाई मत दिन म सबैलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
नेकपा एमालेका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, एमालेसँग भोट धेरै छ अवश्य, धेरै भोट भए पनि थोरै भोट भएको पार्टीको उम्मेद्वारलाई छोड्नु पर्यो, उसका लागि खट्नु पर्यो भन्ने हुन सक्छ मनमा, त्यो कुरा छोडिदिनुहोस्। हामी एउटा महाअभियानमा छौँ, महाएकमा छौँ। यहाँ कसको भोट कति भन्ने कुरा होइन, हामी सबैको भोट जति छ त्योभन्दा बढी संयुक्त रूपमा जनताका बिचमा जानेर जिम्मा लिएर अगाडि बढ्ने, त्यसमा एमालेका कार्यकर्ताहरूको सक्रियतामा कुनै कमी हुनु हुँदैन, कुनै प्रकारको निष्क्रियता शिथिलता हुनु हुँदैन। त्यही सक्रियताका साथ लाग्नुपर्छ, त्यही सक्रियताका साथ। यो आफ्नो काम हो, अर्को अर्को पार्टी हो भन्ने कुरा चुनावसम्म बिर्सिनुहोस्, अर्को अर्को पार्टी भन्ने छोडिदिनुहोस् चुनावसम्म। चुनावपछि हामी एउटै पार्टी बनाउँछौँ पुरै थोक। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरू, एकताबद्ध भएर सक्रियताका साथ अगाडि बढौँ। अब अहिले समय छ, यो एक महिना तपाईँहरू रात दिन एक बनाएर, नखाएर नसुतेर, थकाइ लाग्यो नभनेर सक्रिय हुनुहोस्। यो एक महिना देश दुनियाँका प्रतिक्रियावादीहरूलाई देखाइदिनु परेको छ, यो देश विदेशमा गएर भेडा चराउने, टेबल पुस्ने, झाडु बढार्ने, कुखुरा भुत्ल्याउने, अदक्ष कामदार उत्पादन गर्ने मात्रै देश अब हुन सक्दैन। अब यो देश विकसित हुन्छ, दुनियाँले आएर सिक्न पर्ने बनाउनु पर्छ यस देश। त्यसका निम्ति एक महिना यसरी काम गरौँ। यो मानुबाट मुरी उब्जाउने समय भने जस्तो यो त हाम्रो बाली थन्क्याउने समय हो। यदि तपाईँले पाकेको धान समयमा काट्नुहुन्न भने त्यो समाप्त हुन्छ। त्यसकारण अहिलेको समय असन्तुष्ट हुने समय होइन। हाम्रा कार्यकर्ताहरू असन्तुष्ट हुनु हुँदैन। असन्तुष्टि हाम्रो उद्देश्य होइन, हाम्रो गन्तव्य होइन, हाम्रो बाटो होइन, हाम्रो तरिका होइन। असन्तुष्टिका कुरा चुनाव पछि गरौँला, कहीँ कमी कमजोरी भएको छ भने चुनाव पछि सच्याउला। अहिले हामी एकजुट भएर अगाडि बढ्छौँ। आज प्रचण्डजी आउन सक्नु भएन, केही फरक पर्दैन। अब दुवैजना आउँ भन्ने हाम्रो थियो, उहाँले भ्याउनु भएन। सायद उहाँ आउन सक्नु भएको भए स्वास्थ्यको कारणले म आउँदैन थिएँ कि, मेरो पनि स्वास्थ्य ठिक थियो। उहाँ पनि नआउने भएपछि म नआई भयो, त्यसकारण म आएँ। अब कोही ठाउँमा उहाँ पुग्नु होला, कोही ठाउँमा म पुगौँला, कोही कोही ठाउँमा सँगै पुगौँला। दुवै पार्टीका साथीहरूले प्रचण्डजी मात्रै आए पनि उस्तै हो भनेर ठान्नुहोस्, केपी ओली मात्रै आए पनि उस्तै हो भनेर ठान्नुहोस्। काम उद्देश्य एउटै हो, काम अगाडि बढ्छ, एउटै अभियान। अब म धेरै समय नलिउँ। मेरो शुभकामना छ योगेशजी र प्रदेशको क्षेत्र 1 र 2 का उम्मेद्वार साथीहरूलाई भारी मतले विजयी हुनका लागि। र म फेरि एकपल्ट ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, ताप्लेजुङको विकासका लागि, देशलाई गलत बाटोमा जान नदिनका लागि, तपाईँ हाम्रो सन्तानको भविष्य फेरि अरब र मलेसिया कुद्न पर्ने नहोस्, यस देशमा अरूलाई काम दिने अवस्थामा हामी 10-20 वर्षमा पुग्न सकौँ, त्यसका लागि गल्ती नगरौँ। हाम्रो साझा उम्मेद्वारहरू जो छन् उहाँहरूलाई भोट दिउँ। यसको आह्वान म फेरि गर्न चाहन्छु। सबै ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना छ। मलाई अलिक जोडै गरेर बोलाउनु भयो, बोलाएकोमा योगेशजीलाई विशेष धन्यवाद भन्न चाहन्छु, अरू साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँहरूसँग भेट भयो। अब हाम्रो काम यस्तै हो, आयो हिँडिहाल्नुपर्छ, यसै गरी गर्नुपर्छ, हामीले अरू ठाउँको पनि हेर्नुपर्छ। त्यसकारण मलाई अलिकति मारुनी त हेऱ्यो, अर्को पनि नाच हेर्न मन थियो, अलिकति अर्को पनि गीत सुन्न मन थियो, साथीहरूका कुरा पनि सुन्न मन थिए, तर मैले भ्याइनँ। म यहाँहरूसँग क्षमा प्रार्थी छु, बिदा चाहन्छु। धन्यवाद।